यदि तपाईले यो मस्तिष्कलाई दिनदिनै नयाँ कुरा दिइरह्यो, सिकाइरह्यो, च्यालेन्ज गरिरह्यो भने यो मस्तिष्क बुढो हुँदैन। Point to be noted. यो हाम्रो दिमाग शरीर जस्तै बुढो हुनुपर्छ भन्ने छैन। यसलाई मस्तिष्कको बारेमा एउटा अनौठो तथ्याङ्कलाई बुझ्नुहोस्। हाम्रो शरीरमा जहाँ घोचे पनि, जहाँ काटे पनि, जहाँ पोले पनि गाह्रो हुन्छ शरीरलाई। जहाँ इभन नङ काट्दाखेरि पनि अलिक गहिरो काट्दाखेरि गाह्रो हुन्छ हामीलाई। कुनै पनि शरीरको भाग त्यस्तो छैन जहाँ छोएपछि, घोचेपछि, पोलेपछि दुख्दैन, त्यस्तो भागै छैन, राइट? अनि यो सबै शरीर यस्तो सेन्सिटिभ किन भइरहेको छ भने मस्तिष्कको कारणले गर्दा। मस्तिष्क जीवित छ, त्यही कारणले गर्दा हामीले जहाँ पनि सेन्सेसनको फिल गरिरहेका छौँ, संवेदनको, वेदनको चाहिँ वेदनाको अनुभूति गरिरहेका छौँ यो मस्तिष्ककै कारणले। यहाँसम्म कुरा तपाईँलाई नौलो लाग्दैन, किनकि यो स्वाभाविक बुझेको कुरा भयो। अब नौलो कुरा के त भने सम्पूर्ण शरीरमा जहाँ घोचे पनि, जहाँ पोले पनि दुख्छ, तर मस्तिष्कै मात्रै यस्तो अङ्ग हो हाम्रो जसलाई छुराले काट्दा, घोच्दा, पोल्दा फिलिङै हुँदैन। Can you imagine? मस्तिष्कको कारणले सबै ठाउँमा दुख्छ, तर मस्तिष्कलाई अपरेसन गर्छन् नि डक्टरहरूले, अचेल त मस्तिष्कमा चिप चाहिँ फिट गरिरहेको छ न्युरालिङ्कबाट, हो। त्यसरी मस्तिष्कलाई काट्नुपर्ने हुन्छ, छेडखानी गर्नुपर्ने हुन्छ। त्यो बेला मस्तिष्कलाई कति पनि थाहा हुँदैन, फेरि होसै हुँदैन। गजब छैन र कुरा? जसको कारणले हाम्रो शरीरका सबै ठाउँ दुख्छ, उसलाई काट्दा, घोच्दा, पोल्दा दुख्दैन, मस्तिष्कको स्वभाव। त्यसकारण मस्तिष्क र अरू शरीरको पार्ट उस्तै होइन। अनि अर्को कुरा पनि बुझ्नुहोस्, शरीर उमेर अनुसार बुढा हुनु अनिवार्य हुन्छ, मस्तिष्क मात्रै त्यस्तो कुरा हो जो उमेर अनुसार बुढा हुनु अनिवार्य छैन। Can you imagine? यो चाउरी पर्छ, शरीर कमजोर हुन्छ, सबै हुन्छ उमेर बढ्दै गएपछि, त्यसमा शङ्का छैन। तर मस्तिष्क 80 वर्ष, 90 वर्षको उमेरमा पनि ऊ जवानै रहन सक्छ। त्यसको वैज्ञानिक कारण के हो त भने मस्तिष्कले नयाँ काम, नयाँ कुरा, नयाँ च्यालेन्ज लिइरह्यो भने यो मस्तिष्कमा नयाँ कोषहरू, नयाँ अङ्कुरित हुन थाल्छ। त्यसकारण 80 वर्ष होस्, 90 वर्ष होस्, नमरेसम्म मस्तिष्कलाई जवान राख्ने हो भने सिकिराख्ने, केही न केही सिकिराख्ने, केही न केही त चाहे नयाँ भाषा सिक्नुहोस्, चाहे नयाँ लिपि सिक्नुहोस्, चाहे कम्प्युटरका नयाँ प्रोग्राम सिक्नुहोस्, चाहे ध्यान र ज्ञानका नयाँ कुराहरू जोड्नुहोस्, जे सिके पनि हुन्छ। किनकि सिक्न साथ मस्तिष्क सतर्क हुन्छ, सिकेन भने मस्तिष्क बोधो हुन्छ। त्यसैले मस्तिष्क मात्रै यस्तो कुरा हो जो मान्छे बुढो हुँदैमा बुढो हुनुपर्छ भन्ने छैन। तर मस्तिष्कलाई नयाँ कुरा दिएन, नयाँ कुरा सिकेन, पुरानै कुरा मात्रै दोहोऱ्याएर बस्यो भने शरीरभन्दा छिटो सड्ने गर्ने चिज पनि मस्तिष्कै हो। Point to be noted. यो शरीरभन्दा फरक छ। यदि मस्तिष्कलाई तपाईँले नयाँ कुरा सिकाएन, नयाँ कुरा दिएन भने शरीरभन्दा छिटो मर्ने मस्तिष्क नै हुन्छ। याद राख्नुहोस् यसलाई। डाक्टर ड्यानियल एमेनको नाम मैले सम्मानका साथ सम्झनुपर्छ यहाँ। डाक्टर ड्यानियल एमेन, जसले मस्तिष्क खास गरी डिप्रेसनका शिकार भएका मान्छेहरू जो अहिले संसारमा लगभग 25% मानिन्छ, त्यो भनेको 4जनामा एकजनालाई डिप्रेसनको समस्या छ। यो डिप्रेसनको समस्या भएका मान्छेहरूको रोगलाई हामीले के भन्छौँ? मानसिक रोग भन्छौँ। सामान्यतया हाम्रो बुझाइ यसलाई बोक्रे बुझाइ भनौँ, यो मानसिक रोग हो। यसरी नै व्याख्या गरिन्छ, डिप्रेसन भनेको मानसिक रोग भनेर व्याख्या गरिन्छ। तर ड्यानियल एमेनले, डाक्टर ड्यानियल एमेनले के कुरा पत्ता लगाए भने जो जो मान्छेलाई डिप्रेसन भयो ती मान्छेहरूको मस्तिष्कको स्क्यान गरे उनले। अहिले त विभिन्न किसिमका स्क्यान छन्, पेट स्क्यान। यो स्क्यान गरेर दिमागको तस्बिर जस्ताको तस्तै खिच्न सकिन्छ। दिमाग त भित्र छ, तर स्क्यान गरेर दिमागको तस्बिर जस्ताको तस्तै खिच्न सकिन्छ। अहिले उनले डिप्रेसन भएका झन्डै 1,40,000 मान्छेको, कति रे, झन्डै 1,40,000 मान्छेको दिमागको तस्बिर लिन भ्याए स्क्यान गरेर। त्यो स्क्यान गर्दा एउटा नयाँ कुरा अगाडि के आयो भने कि डिप्रेसनका शिकार लामो समय भएका मान्छेहरू, धेरै वर्षसम्म डिप्रेसन भइरहेका मान्छेहरूको दिमाग चाहिँ प्वाल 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 पर्दै गयो। हामीले दिमागको तस्बिर देखेका छौँ। त्यो दिमागमा ठाउँ ठाउँमा खोपिल्टा बन्दै जाने, कच्याक कुचुक हुँदै जाने, प्वाल पर्दै जाने। यसको मतलब के त भने डिप्रेसन भनेको सुरुमा मात्रै मानसिक समस्या हो, यसलाई बेलैमा उपचार यसले पाएन र यो डिप्रेसनबाट बाहिर आएन भने यो मानसिक होइन, यो शारीरिक समस्या बन्छ, मस्तिष्कको समस्या बन्छ। अनि मस्तिष्कमा प्वाल प्वाल पर्यो भने लामो समयमा त पर्छ, पर्यो भने अनि उनले कुनै नौलो कुरा सिक्न चाहँदैन, कुनै कसैको कुरा सुन्न चाहँदैन, केही गर्नै चाहँदैन। किन भन्नाले अब उसको मस्तिष्कले नै साथ दिँदैन उसलाई। कुरा त उसले बुझेको हुन्छ मैले गर्नुपर्छ भनेर, तर उसको मस्तिष्क नै कच्याक भइसकेको हुन्छ, त्यो फर्सी कुहिएको हुन्छ नि। त्यस्तै लाक्षणिक भाषामा भन्दा हाम्रो मस्तिष्क एक प्रकारले कुहिए जस्तै हुन्छ। 1,40,000, त्यो भनेको कल्पनै गर्न सकिँदैन। यो उसको जिन्दगीभर उनको कामै चाहिँ डिप्रेसनका बिरामीहरूको मस्तिष्क चाहिँ फोटो खिच्ने हो। डाक्टर ड्यानियल एमेन, गुगल गर्नुहोस्। यसबाट नयाँ सन्देश के बुझ्नु पर्यो भने यो दिमाग ड्यामेज भएका, दिमागमा प्वाल बन्दै गएका, खोपिल्टा बन्दै गएका, जसको जीवन अब फर्किन्छ भन्ने चान्स कम हुन्छ। किन भन्नाले अब उसको दिमागै गुमाइसकेको छ उसले। मन बिग्रियो सुरुमा हो, मन बिग्रिनु त यसरी पनि बनाउन सकिन्छ, एउटा कुराले मन बिग्रिन्छ, अर्को राम्रो कुरा आयो भने मन सम्हालिन्छ। तर दिमाग त्यसरी च्वाट्ट चेन्ज हुँदैन। दिमाग चेन्ज हुनलाई टाइम लाग्छ, किनकि दिमाग बिग्रिनलाई पनि वर्षौँ लाग्छ, आजको भोलि बिग्रिँदैन। दिमाग बिग्रिनलाई पनि वर्षौँ वर्ष वर्षौँ वर्ष लाग्छ र दिमाग फेरि फर्काउनलाई पनि महिनौँ वर्षौँ लाग्छ। अब यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्। हाम्रो दिमाग त्यो अङ्ग हो जसले नयाँ कुरा सिकेन, नयाँ च्यालेन्ज पाएन भने त्यो दिमाग डिप्रेसनको शिकार हुँदै जान्छ। किनकि सुरुमा त बोरिङ हुन्छ तपाईँलाई। यो बोरिङ किन हुन्छ त? धेरै मान्छेले जीवनमा बार बार बोरिङको फिलिङ गर्छ नि, किन बोर हुन्छ त भन्नाले जब तपाईँको दिमाग बोर हुन्छ उसले तपाईँलाई घचघच्याएको के हुन्छ, नमिठो अनुभव हो नि बोरिङ भनेको, नियास्रो लाग्नु भनेको त नमिठो अनुभव। यसले भाइ तिमी गलत ठाउँमा छौ, केही गर, केही गर, नत्र भने त्यो च्यालेन्ज हो। त्यो बोर भएर बसेपछि मान्छे के मोबाइल चलाएर बसिदिन्छ, बोर भएर बसेपछि गफ गरेर बसिदिन्छ, बोर भएर बसेपछि मान्छेले केही न केही त गर्छ। अब त्यो केही न केही उत्पादनमूलक काम, नयाँ कुरा सिक्ने काम गर्यो भने उसको दिमाग पावरफुल हुँदै जान्छ। होइन अब मलाई बोर भयो भनेर उसले पुरानो कुरालाई रिपिटेसन गर्यो भने अब त्यहाँबाट ऊ चाहिँ सिद्धिँदै जान्छ। पुरानो कुरालाई रिपिटेसन भनेको बोर भयो, अब मिठो खाना खाउँ, पिज्जा खाउँ, बर्गर खाउँ, पुरानो कुरा रिपिट भयो नि। बोर भयो, बोर भएपछि हामी गफ गर्छौँ, यो पुरानो कुरा रिपिट भयो, यसले त नयाँ सिक्ने केही पनि छैन। नयाँ कुरा दिमागलाई पुरानो थोत्रो छुत्रो कुरा चाहिँदैन क्या, ऊ बोर हुन्छ। दिमागको खुराक जसरी तपाईँको पेटको खुराक खाना हो, विभिन्न किसिमका भोजन हो, भोजन पानी हो, त्यस्तै यो दिमाग यसको खुराक लर्निङ हो, नयाँ कुरा चाहिन्छ।
नयाँ कुरा दिएन, हरेक दिन उसलाई नयाँ कुरा खोज्छ, त्यो दिन सकेन, नयाँ च्यालेन्ज थपिएन भने अनि दिमागमा के हुन्छ? पहिलो लक्षण त बोरिङ हो। अनि यो बोरिङलाई फेरि तपाईँले पुरानो कुरामा लगेर बोर भएपछि मान्छेले चुरोट तान्ला, रक्सी खालान्, विभिन्न किसिमका पुरानो कुरा उसले दोहोऱ्याउँछ। त्यो दोहोऱ्याएपछि दिमाग बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण यो नियास्रो लाग्नु, बोरिङ हुनु भनेको यो बहुत राम्रो कुरा पनि हो, किनकि त्यसले तपाईँलाई चिच्याइ चिच्याइ के सन्देश दिएको छ भने भाइ सिक नयाँ कुरा, भाइ सिक नयाँ कुरा, भाइ जाग नयाँ कुरा सिक। तपाईँलाई थाहा छ सिकिरहँदा सुरुमा गाह्रो हुन्छ, पछि त्यही कुरा बहुत रमाइलो हुँदै जान्छ, बहुत आनन्दित हुँदै जान्छ, राइट? सो यसले चाहिँ तपाईँलाई बोरिङले के झकझकाइरहेको छ, सिक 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 सिक, नयाँ कुरा सिक भनिरहेको हुन्छ। तर हामीले त्यो बोरिङबाट भाग्नको लागि चाहिँ के गर्छौँ? पुरानै कुरा दोहोऱ्याइदिन्छौँ। पुरानो कुरा दोहोऱ्याएपछि बोरिङ त बिर्सन्छ, तर दिमाग चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण अब डिप्रेसनको पेसेन्टमा फेरि पनि फर्केर आउँदा यो डिप्रेसनको पेसेन्टको दिमागमा प्वाल परेको हुन्छ। धेरै प्वाल परिसकेपछि उसले कुनै नौलो कुरा सिक्न चाहना पनि गर्दैन, सिक्न पनि सक्दैन। त्यो गरेपछि अब ऊ फर्कँदैन, अब बाई त्यो अवस्थामा पुग्छ। अनि त्यो अवस्थामा पुग्नु भनेकै के त कि मैले दिमागलाई दिमागको भोजन दिएन। ल तपाईँले खाना नखाइकन बस्नुहोस् त, बहुत गाह्रो हुन्छ। खाना नखाइकन बस्नुहोस् टाइममा, बहुत गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुनु भनेको सङ्केत के त भाइ? खाना देऊ, खाना देऊ भनेको सङ्केत गरेको हो नि। जसरी पनि देऊ, लुटेर पनि, थुतेर पनि, भिडेर पनि, जसरी पनि खाऊ, किन खानु भने मर्छ। खाना पेटमा आगो सल्किनु पापी पेटका सवाल है भन्छ नि। हो, पेटमा आगो सल्कनु भनेको के त भने उसले खाना माग्यो, अनि खाना मागेको बेलामा दिएन भने, लामो समय दिएन भने मर्छ। उसलाई बचाउनुको लागि उसलाई पेटमा पीडा जलन आउनुपर्छ। टाइम त भयो तर भोकै लागेन भने के हुन्छ? म मर्छु। किनकि मलाई भोक लागेन, पीडा भएन, दर्द भएन भने मैले भोजन खोज्दैन, हो होइन? धेरै महिनासम्म 2-3 महिना खाना खोजेन, यसरी नै गयो भने त ज्यान गयो। त्यसकारण यो पोल्नु, यो पीडा हुनु भनेको त राम्रो कुरा हो। पोल्नु, पीडा हुनु सुन्दा नकारात्मक कुरा हो, तर यो नकारात्मक कुराले तपाईँलाई बचाइराखेको छ। यो पीडा नभएको भए, यो पेट नपोलेको भए, गाह्रो नभएको भए, भोक नलागेको भए तपाईँ खानुहुन्न अनि मर्नुहुन्छ। तपाईँलाई बचाउनुको लागि परमात्माले एउटा सिस्टम जोडिदियो, पीडा दिइदियो तपाईँलाई जीवित राख्नलाई। यो त पेटको कुरा भयो। त्यस्तै मस्तिष्क पनि जीवित रहनको लागि जसरी यो भोकाउँछ, मस्तिष्क पनि भोकाउँछ। ऊ भोकाउँदाखेरि बोर बनाइदिन्छ तपाईँले। पेटको सिस्टम र उसको सिस्टम फरक छ। बोर हुन्छ, वाक्क दिक्क ठुक्क, के बाँचिरहेको तेरे यत्रो गरेर के थु, त्यो फिलिङ ल्याइदिन्छ त्यसलाई। अनि यो फिलिङ आउन साथ मान्छे चुरोट तान्न थाल्छ। ल हेर्नु त, यो फिलिङ आउन साथ रक्सी बियर खान थाल्छ। यो फिलिङ आउन साथ मान्छे सिक्नुतिर, उसलाई त सिको भनेको हो नि त्यो, नयाँ कुरा सिक नत्र तेरो विकास हुँदैन, नयाँ कुरा सिक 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 भनेको उसले त रक्सी खान आउनु पुग्छ त्यहाँ, ऊ त चुरोट सल्काउनु पुग्छ। ल डिप्रेसन भएपछि त सिक्नै सक्दैन, डिप डिप्रेसन, सेभियर डिप्रेसन भएपछि त सिक्नै सक्दैन भन्ने कुरा त भनियो। अब यसरी दिमाग बोरिङ भइरहन्छ। त्यो बोरिङ भएको बेलामा हामी सिक्नको ठाउँमा, नयाँ कुरा च्यालेन्ज लिनको ठाउँमा पुरानो कुरा रिपिटेसन गरेर भाग्दै गएका मान्छेहरू 60 वर्षपछि बल्ल उसको आँखा खुल्छ, जुन बेला उसलाई अल्जाइमर्स लागिसक्यो, खत्तम मेमोरी, पार्किन्सन हुन्छ, डिमेन्सिया भइदिन्छ। ल हेर्नुहोस् त, तपाईँ सबैलाई अहिले यो शब्द त हामीले भर्खर भर्खर सुन्यौँ हाम्रै जेनेरेसनमा, यो डिमेन्सिया, यो पार्किन्सन, अल्जाइमर्स, यो शब्द त हाम्रो होइन। तर हाम्रो भाषामा, हाम्रो समाजमा, हामीभन्दा अगाडिको जेनेरेसनमा त्यो बुढोहरू सुड्डो भन्छौँ नि हामीहरू, शुद्धि हराएका। तपाईँले विचार गर्नुहोस् त, जति जति बुढो हुँदै जान्छ मान्छेहरू त झन्झन तगडा हुँदै जानुपर्ने होइन, बुढो हुनु भनेको त वरिष्ठ हुनुपर्ने, बुढो हुनु भनेको त जिन्दगीभरको त्यत्रो अनुभवको कारणले झन् ऊ चलाक हुनुपर्ने, झन् ऊ ज्ञानी हुनुपर्ने, झन् ऊ बुद्धिमान हुनुपर्ने। तर बुढो त सुड्डो हुँदै गयो। जति बुढो भएपछि मान्छे प्यारो हुँदै जान्छ कि कचकच्या हुँदै जान्छ? अधिकांश। किन कचकच्या भएको? दिमाग ड्यामेज हुँदै गयो। मैले धेरैपल्ट भने दिमागमा बिटा एम्लोइड जम्दिन्छ। यदि तपाईँलाई डिप्रेसन भयो भने त प्वालै परिदिन्छ, यो त डेन्जरस भयो। प्वालै नपरे पनि बिटा एम्लोइड जम्यो भने तपाईँको मेमोरी चट, पुरानो गरिरहेको कुरा पनि गर्न सक्दैन उसले, पुरानो सिकेको कुरा पनि अब उसले गर्न सक्दैन बुढो भयो भने। त्यसकारण दिमाग भनेको यस्तो अङ्ग हो हाम्रो, जसले पेटले मलाई भनेर पेट कराए जस्तो, पोले जस्तो, पेट पीडा भए जस्तो दिमागले पनि त्यो बोर हुँदा सङ्केत दिइरहेको हुन्छ, भाइ सिक, भाइ नयाँ कुरा सिक, भाइ नयाँ कुरा सिक। अब नयाँ कुरा सिक्दा के हुन्छ भन्ने कुराको विज्ञानसँग जोडेर साइन्टिफिक कुरा गर्नुपर्दा पछिल्लो समयमा वैज्ञानिकहरूले दुईवटा शब्दावली ब्रेनसँग सम्बन्धित नयाँ शब्दावली प्रयोग गरेको सुन्नमा आयो। एउटा न्युरोजेनेसिस, अर्को ब्रेन प्लास्टिसिटी। न्युरो भनेको न्युरोन, ब्रेनको सेल, ब्रेनको कोष। न्युरोजेनेसिस भनेको हाम्रो पुरानो विज्ञानमा के थियो त भन्नाले ब्रेनको सेल एकचोटि मरिसकेपछि, एकचोटि ड्यामेज भएपछि त्यो फर्कँदैन भन्ने हामीले नै त्यही पढेर आएको थियौँ। तर पछिल्लो रिपोर्टले के भन्यो भने यो कुरा सत्य पनि हो, नहुनु पनि सक्छ। यदि ब्रेनलाई नयाँ कुरा सिकाउँदै गयो नमरेसम्म भने ऊ नमरेसम्म नयाँ सेल जन्माउँदै गर्छ उसले, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। उसले नयाँ कोषहरू, नयाँ ब्रेन, अर्को किसिमबाट नयाँ दिमाग बनाउँदै गर्छ उसले नमरेसम्म। यदि उसलाई तपाईँले नयाँ कुरा दिँदै गयो, नयाँ कुरा सिक्दै गयो भने नमरेसम्मै उसले के गर्छ? नयाँ ब्रेन, नयाँ मस्तिष्क बनाउँदै जान्छ। यदि यसको उल्टो पुरानै कुरा दोहोऱ्याइदियो या डिप्रेसनको शिकार भइदियो भने भएको कोष पनि ड्यामेज हुँदै प्वाल पर्दै जान्छ। त्यसकारण मान्छे बुढो वैसले हुँदैन, मान्छे बुढो सिक्न छोडेपछि मान्छे बुढो भयो। नयाँ कुरा जुन दिनमा सिक्न छोडिन्छ त्यो दिनमा तपाईँ 18 वर्ष भए पनि बुढो भयो भनेर सिक्नु। पोइन्ट टु बी नोटेड, यदि तपाईँका बच्चा बच्चीले पनि नयाँ कुरा सिकेनन् भने ऊ बुढो भयो भनेर बुझ्नु, उसको दिमाग बुढा भयो। तरुण दिमाग जो नमरेसम्म तरुण रहन सक्छ त्यो दिमागको खुबी के त भन्नाले उनलाई चाहिँ सिकाइरहनुपर्छ। जसरी पेटलाई खाना भरिरहनुपर्छ, यसलाई सूचना भरिरहनुपर्छ, त्यति मात्रै हो। पेटलाई खाना भरिरहनुपर्छ, यसलाई ज्ञान भरिरहनुपर्छ, यसलाई नयाँ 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 कुरा, बस। त्यसले तपाईँ नमरेसम्म बुद्धिमान भएर, नमरेसम्म बुद्धिमान भएर बाँच्न सक्नुहुन्छ। शरीर बिरामी भएर पनि दिमाग बिरामी नपर्न सक्छ। अब मैले अर्को शब्द पनि भने, न्युरोजेनेसिस जस्तै ब्रेन प्लास्टिसिटी। त्यो भनेको मस्तिष्क जस्तै प्लास्टिकलाई हामीले गालेर त्यसलाई जस्तोसुकै चाहिँ आकारमा पनि ढाल्न सक्छौँ, विभिन्न भाँडो बनाउन सक्छौँ, एउटा भाँडोलाई गालेर अर्को भाँडो बनाउन सक्छौँ। ब्रेनलाई पनि प्लास्टिसिटी भनेको यो पनि प्लास्टिक जस्तै छ। यसलाई प्लास्टिक जस्तो किन भनेको भने डिप्रेसन भयो भने उसले केही कुरा सिक्दैन, हेर्नुहोस् है, नयाँ कुरा गर्दै गर्दैन, केही कुरा सिक्दैन, नयाँ कुरा गर्दैन, परिणाम के भयो? दिमाग प्वाल पर्दै गयो, प्लास्टिक जस्तो भएन। डिप्रेसनको डेन्जरै त्यही हो। डिप्रेसन भनेको तपाईँले नयाँ कुरा सिक्ने क्षमता हराइदिने। डिप्रेसन भएपछि मान्छे खुसी हुँदैन, हरेक कुरामा उनलाई चाहिँ शङ्का लागिरहन्छ, हरेक कुरा उसलाई नेगेटिभ एङ्गलबाट हेर्ने बानी बसेको हुन्छ। यति त हामीले बुझेका हुन्छौँ, तर दिमाग चाहिँ सडिरहेको हुन्छ, भित्रबाट ड्यामेज भइरहेको, प्वाल पर्दै गइरहेको हुन्छ। दुःखद खबर के भयो त भन्नाले दिमाग ड्यामेज भएपछि फेरि फर्काउन गाह्रो हुन्छ। तर ब्रेन प्लास्टिसिटीले के भन्छ भने यदि उसलाई इन्भाइरोमेन्ट पोजिटिभ दिने हो भने, यदि फेरि उनले चाहिँ पोजिटिभ इन्भाइरोमेन्टमा बस्ने, अलि लामो समय बस्ने हो भने जस्तो सुकै ड्यामेज भएको दिमाग पनि फर्किने सम्भावना छ।
किनकि ब्रेन प्लास्टिक जस्तै हो। यदि वातावरण उसको लागि सिक्ने वातावरण पर्यो, लगातार सिक्ने वातावरण पर्यो। सिक्ने भनेको जे पनि भाषा सिक्ने, योग सिक्ने, ध्यान सिक्ने, ज्ञान सिक्ने, नयाँ कुरा सुन्ने, यो सबै कुराले तपाईँको दिमागलाई बुढो बन्न हुँदैन, अन्यथा मान्छेको हाल बेहाल छ।